अहिले यो पछिल्लो चरणमा चाहिँ कालो सूचीमा राख्ने प्रवृत्ति चाहिँ एकदमै धेरै बढेको छ। खास गरेर चाहिँ अब कालो सूचीमा सार्वजनिक खरिद अनुगमन कार्यालयले आफैले राख्ने होइन, सार्वजनिक निकायहरूले चाहिँ त्यहाँ चाहिँ सार्वजनिक निकायसँग गरेका सम्झौता बमोजिम कामहरू नभएमा अथवा त्यहाँ चाहिँ ठेक्का गर्ने बेलामा चाहिँ गलत मनसाय राखेर चाहिँ ठेक्का गरेको, गलत डकुमेन्टहरू पेस गरेर चाहिँ ठेक्का गरेको अथवा चाहिँ काम सम्पन्न गर्न नसकेको, ती विविध कारणहरू चाहिँ सार्वजनिक निकायहरूले चाहिँ सिफारिस गरेर चाहिँ पठाउँछन्। त्यो सार्वजनिक निकायले चाहिँ सिफारिस गरेर पठाइसकेको हुनाले चाहिँ त्यही सार्वजनिक निकायले चाहिँ पठाएको आधारमा चाहिँ अनि हामीले चाहिँ अनि त्यहाँबाट पठाएका विवरणहरूलाई चाहिँ तथ्यगत रूपमा यहाँ सार्वजनिक खरिद अनुगमन कार्यालयले हेर्छ। अब कहिलेकाहीँ चाहिँ दुवै पक्षले चाहिँ सुनवाईको चाहिँ अवसर दिने भनेर उहाँले निवेदन दिनुभयो भने हामी दुवै पक्षलाई बोलाएर चाहिँ छलफल पनि गराउँछौँ। दुईटै पक्षको चाहिँ कुरा सुनेर चाहिँ अनि तथ्यमा आधारित भएर चाहिँ निर्णय हुन्छ, कालो सूचीको निर्णय हुन्छ। बिस्तारै बढ्दै गएको चाहिँ अवस्था छ। अहिले साउन गत श्रावणदेखि अहिलेसम्मको चाहिँ कालो सूचीको लिस्ट हेर्ने हो भने 224वटा चाहिँ फर्महरू चाहिँ कालो सूचीमा चाहिँ परेको अवस्था छ। कालो सूचीमा पर्नेमा चाहिँ दोष प्रतिशतको हिसाबले भन्दा चाहिँ व्यावसायिकको बढी देखिन्छ, तर हाम्रा सार्वजनिक निकायहरूमा पनि अलिकति समयमै डकुमेन्टेसन गर्ने बेलामा नै अलिकति केयर नगर्ने, अनि काम लगाउन पनि नसक्ने, अनि त्यसपछि गएर चाहिँ काम पाइसकेपछि पनि त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसक्ने कारणले पनि चाहिँ कालो सूचीमा चाहिँ बढ्ने क्रम चाहिँ छ।